काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तीनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजकका परिवारलाई भेटेका छन्। महर्जनका परिवारलाई कृतिपुर र रजकका परिवारलाई डल्लु पुगेर भेट्दै उनले संवेदना व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। चैत्र 15 गते भएको राजावादी समूहको प्रदर्शनका क्रममा दुई युवाको ज्यान गएको प्रति दुःख व्यक्त गर्दै मेयर शाहले कुनै पनि व्यक्तिले ज्यान गुमाउनु सामान्य विषय नभएको बताएका छन्। उनले अपराध जुनसुकै पक्षबाट भएको भए पनि त्यसको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कडा कानूनी कारबाही गर्नुपर्नेमा जोड दिएका छन्। राज्यले उक्त घटनाको बारेमा निष्पक्ष छानबिन गर्नुपर्छ। सरकारबाट न्यायिक अनुसन्धान भएर दोषीलाई कारबाही नभएमा पीडित परिवारलाई कानूनी दायरामा सघाउन महानगरपालिका तयार छ, मेयर शाहले भनेका छन्। उनले पीडित परिवारको पक्षमा कानूनी सहायता उपलब्ध गराउने तथा महानगरको तर्फबाट नियमानुसार आर्थिक सहयोग समेत प्रदान गरिने जानकारी दिएका छन्। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार बालेनले व्यक्तिले ज्यान गुमाउने कुरा सामान्य नभएको उल्लेख गर्दै यस्ता आपराधिक घटनाको न्यायिक छानबिन हुनुपर्ने बताएका हुन्। दोष कुनै पनि पक्षको त्यो तपसिलको कुरा, निष्कर्ष न्यायिक छानबिन हुनुपर्छ। तर्क जे भए पनि कोहीले अनाहकमा ज्यान गुमाउनु भएन, भूपदेवले भेट बारेमा जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्। मेयर शाहले तीनकुने घटनामा ज्यान गुमाएका सबिन र रजक दुवैको परिवारका सदस्यसँग भेट गरेको बताए तापनि स्वकीय सचिव भूपदेवले भने महर्जनको परिवारसँग भेट भएको तस्बिर मात्रै सार्वजनिक गरेका छन्। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तीनकुने घटनामा मृत्युवरण गरेका पत्रकार सुरेश रजकका परिवारलाई भेटेका थिए। सभापति देउवाले रजकको डल्लुस्थित निवासमा पुगेर भेट गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्ने आश्वासन दिएका थिए। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा रिपोर्टिङ गर्दै गर्दा त्यहाँ स्थित एक निजी घरमा लागेको आगोमा जलेर एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको मृत्यु भएको थियो भने महर्जनको प्रहरीको गोली लागेर ज्यान गएको थियो। तीनकुने घटनाका विषयमा न्यायिक छानबिन गर्न सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, सुनील शर्मा लगायतका राप्रपा सहितले पनि माग गरेका छन्। तर सरकारले भने न्यायिक छानबिनको कुनै आवश्यकता नरहेको भन्दै यसको सम्पूर्ण दोष राजावादी र पूर्व राजाले लिनुपर्ने भन्दै उनीहरूमाथि नै थोपरिरहेको छ। यस घटनामा संलग्न भएको आरोपमा 6 दर्जन व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा समेत रहेका छन्। उनीहरूलाई राज्य विरुद्धको कसुर, अपराधी उपद्रव र संगठित अपराधमा प्रहरीले मुद्दा अगाडि बढाएको छ। प्रहरीले तीनकुनेमा भएको अराजक गतिविधिमा संलग्न रहेको आरोपमा हिजो मात्रै पनि थप 6 जना पक्राउ गरेको छ। सोमबार थप 6 जनालाई अदालतबाट म्याद लिएर हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा सर्लाहीको कबिलासी 6 घर भई हाल ललितपुरको टिकाथली बस्ने 22 वर्षका अमित शाह, सुनसरीको धरान घर भई हाल काठमाडौँ 31 बस्ने 27 वर्षका दिवस बोगटी छेत्री, काभ्रेको नमबुद्धकी एनी भनिने 30 वर्षकी अनिता कुवर र सिन्धुपाल्चोकको 12 9का 30 वर्षका कुमार तामाङ रहेका छन्। उनीहरू आगजनी तथा तोडफोडमा समेत संलग्न रहेको प्रहरीको आरोप छ। सीसीटीभी फुटेज तथा अन्य भिडियोहरूमा त्यस दिन उनीहरूले गरेको आपराधिक गतिविधिका आधारमा पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई भने अझै फरार रहेका छन्।